कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै व्यस्त समयका बावजुद यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सचिव युवा नेता आदरणीय योगेश भट्टराईज्यू हामी माझमा आइसक्नु भएको छ। त्यसैगरी रिटर्नी फेडरेसन नेपालका केन्द्रीय नेता कमरेडहरू पनि हामी माझमा आइसक्नु भएको छ र हामी विलम्ब नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। म बाहिर रहनुभएका सम्पूर्ण कमरेडहरूलाई हलभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वैदेशिक रोजगारमा कहिलेबाट नेपालीहरू जान सुरु गरे भन्ने यकिन तथ्याङ्क हामीसँग छैन, तथापि आजभन्दा धेरै वर्ष अगाडिदेखि नेपालीहरू नेपालको अस्थिर राजनीति तथा बेरोजगारीका कारण वैदेशिक रोजगारीका निमित्त विश्वका विभिन्न मुलुकमा गएको तपाई हामी सबैलाई विदितै भएको कुरा हो। यसरी वैदेशिक रोजगारमा जाँदाखेरि नेपालबाट त्यहाँसम्म जाँदा पर्ने कठिनाई अनि श्रम गर्ने मुलुकमा हामीले भोगेका समस्याहरू र फेरि नेपाल फर्किसकेपछि यो समाजसँग हामी पुनर्स्थापित हुन अथवा समाजसँग पुनः जोडिनका लागि गरिने सङ्घर्षका कथाहरू हामी वैदेशिक रोजगारीमा गएर फर्केका सबैलाई विदितै रहेको कुरा हो। यसमा धेरै कठिनाई, धेरै भुक्तभोगी हामी आफै भएको हुँदा यसलाई धेरै चर्चा परिचर्चा गरिरहन त्यति आवश्यक लाग्दैन। तथापि वैदेशिक रोजगारीमा रहँदा नेपालीहरूले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदान, खास गरेर रेमिटेन्स मार्फत नेपालको अर्थतन्त्रमा पुर्याएको महत्त्वपूर्ण योगदानलाई चाहिँ नेपाल सरकारले, हालसम्म बनिएका सरकारले बिर्सिएको जस्तो अनुभूत हामीले गरेका छौँ। त्यसैलाई मध्यनजर गर्दै वैदेशिक रोजगारीमा बाट फर्केका नेपालीहरू सङ्गठित नभएका कारणले त्यो भित्रका समस्याहरूलाई माथिल्लो निकायसम्म पुर्याउने निकाय नभएका कारणले यसमा रिटर्नी साथीहरू जति पनि फर्किनुहुन्छ उहाँहरूलाई सङ्गठित गर्ने र सङ्गठनका माध्यमद्वारा हाम्रा कुराहरूलाई माथिल्लो निकायसम्म पुर्याउने अभियानका साथ अगुवाई गर्ने साथीहरूले यसलाई सङ्गठनको रूपमा विस्तार गर्ने उद्देश्यका साथ नेतृत्व गर्नुभयो र अन्ततः 2078 पौष 16 गते नेपालभरिका रिटर्नी साथीहरूको प्रतिनिधिमूलक भेला काठमाडौँमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको प्रमुख उपस्थितिमा सम्पन्न भयो र त्यही भेलाबाट केन्द्रीय तदर्थ कमिटी गठन भएर सङ्गठन विस्तारको अभियान अन्तर्गत हामी आज विभिन्न जिल्ला, पालिका, वडा हुँदै प्रदेश भेलाको प्रथम प्रदेश भेला यो नेपाल अधिराज्यभरमा रहेका 7वटा प्रदेशमध्ये सबैभन्दा पहिलो प्रदेश भेला आज प्रदेश नम्बर 1 मा सम्पन्न हुन गइरहेको छ। यो भेलामा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि कमरेड, अतिथि कमरेडहरू लगायत सबै महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै विलम्ब नगरिकन यो भेलाको अध्यक्षता गरेर कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नका लागि म कार्यक्रमको अध्यक्षता गरिदिनु हुन रिटर्नी फेडरेसन नेपालका केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 1 का इन्चार्ज कमरेड विनोद भट्टराईलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमतिले म कार्यक्रमलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सचिव युवा नेता आदरणीय कमरेड योगेश भट्टराईलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रिटर्नी फेडरेसन नेपालका वरिष्ठ उपाध्यक्ष कमरेड उत्तम अधिकारीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रदेश तहका नेता कमरेडहरू, जिल्ला तहका नेता कमरेडहरू, केन्द्रीय नेता कमरेडहरूलाई पनि आमन्त्रण गरेका थियौँ। हामी राष्ट्रिय गानका निमित्त सबैलाई उठिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एमाले दमक नगर कमिटीका सदस्य कमरेड राम पौडेल उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म सँगै प्रमुख अतिथि कमरेडहरूलाई खादा लाएर स्वागत गरिदिनु हुन कमरेडहरू अम्बिका प्रसाई दाहाल र चित्रकला पौडेललाई हार्दिक अनुरोध गर्दछु। सँगै कमरेड माला योन्जनलाई पनि सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। सङ्गठन विस्तारको क्रममा म स्मरण गर्न चाहन्छु, 2078 माघ 22 गते सङ्गठन विस्तारको क्रममा हामीले नेपालमै सबैभन्दा पहिलोपल्ट पहिलो जिल्ला भेला झापाको गर्न सफल भएका थियौँ। त्यसै गरी आज फेरि पहिलो प्रदेश भेला हामी झापाको दमकमा सम्पन्न गर्न गइरहेका छौँ। हामीसँग यो भेला सम्पन्न गर्ने अवसर र चुनौती दुवै हामी माझमा थियो। यसका निमित्त खास गरेर रिटर्नी फेडेरेसन नेपाल जिल्ला कमिटी झापा र रिटर्नी फेडेरेसन नेपाल दमक नगर कमिटीका साथीहरू अहोरात्र रूपमा यो भेला सम्पन्न गर्न लागिरहनु भएको छ। उहाँहरूप्रति हार्दिक सम्मान तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी सबैको अथक मेहनत र प्रयासले यो भेला सम्पन्न हुन गइरहेको छ र यो भेला सम्पन्न हुँदै गर्दा प्रदेश 1 को यो भेलालाई अरू 6वटा प्रदेशका रिटर्नीका साथीहरूसँगै सिङ्गो नेपालले निहालिरहेको छ।
यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र पहाडी जिल्लाबाट एकदमै दुःख गरेर आउनुहुने सम्पूर्ण कमरेडहरूप्रति हार्दिक स्वागत गर्दै यो कार्यक्रम सम्पन्न गर्नका निमित्त आर्थिक र भौतिक रूपमा सहयोग गर्नुहुने जिल्ला कमिटीका सम्पूर्ण नेता कमरेडहरू, झापा जिल्ला कमिटीका नेता तथा रिटर्नी फेडरेसनका अभियन्ता कमरेडहरू, त्यसै गरी यो कार्यक्रम सम्पन्न गर्नका निमित्त खट्नुहुने दमक नगर कमिटी लगायत यस क्षेत्रमा रहेका सम्पूर्ण रिटर्नी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्णमा एकमुष्टमा हार्दिक स्वागत अभिवादन गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा यो भेलाको समुद्घाटन गरिदिनु न आजको यस कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सचिव कमरेड योगेश भट्टराईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अतिथि कमरेडहरूलाई पनि उद्घाटनमा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रथम नागरिकको तर्फबाट म आदरणीय व्यक्ति मणि धिमाललाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र हामी प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत नृत्यद्वारा स्वागत गर्न गइरहेका छौँ। म आसन ग्रहणकै क्रममा प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य टीकाराम उप्रेतीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एमालेको जनसङ्गठन भएको हैसियतले सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई नेपाल कम्युनिस्ट पार्टी एमाले मात्रै पुरा गर्छ भन्ने हाम्रो बुझाइरहेको, हाम्रो दृष्टिकोण रहेका कारणले स्वाभाविक रूपमा हामी पनि स्थानीय निर्वाचनमा होम्यौँ र स्थानीय निर्वाचन सम्पन्न भए पश्चात पुनः सङ्गठन विस्तारको क्रममा हामी आज यहाँ उपस्थित भएका छौँ। रिटर्नी फेडरेसन नेपालको स्थापनासँगै यसका उद्देश्य र आगामी कार्यक्रमहरू के कस्ता होलान् भन्ने विषयमा यहाँहरूमा कौतूहलता हुन सक्छ। यिनै कौतूहलतालाई सम्बोधन गर्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म रिटर्नी फेडरेसन नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व कमरेड उत्तम अधिकारीलाई ड्यासमा निम्त्याउन चाहन्छु।
यो देश एक घर एक वैदेशिक रोजगारको अवधारणामा अगाडि बढेको मुलुक हो। आज पनि देशमा आर्थिक सङ्कट पर्दा, वैदेशिक मुद्राको सिंचित कम हुँदा कसरी नवयुवाहरूलाई विदेश पठाउने भनेर राज्यले 5 स्टार होटेलहरूमा गोष्ठीहरू आयोजना गरिरहेको हुन्छ। म अस्ति भर्खर श्रम मन्त्रालयको एउटा यस्तै कार्यक्रममा पुगेको थिएँ, त्यहाँ जानकारी भयो 60,000 त यो देशमा युवाहरूलाई विदेश पठाउन प्रोत्साहन गर्ने एजेन्टहरू मात्रै रहेछ। म्यान पावर एजेन्सीहरूको त कुरै नगरौँ। त्यस कारणले गर्दा युवाहरूलाई विदेश पठाउन यति ठुलो धनराशि खर्च गर्ने राज्यले दशौं वर्ष विदेशमा श्रम पसिना पोखेर सिप आर्जन गरेर आएका श्रमिकहरूलाई स्वदेशमा पुनर्स्थापित गर्नको लागि र उनीहरूको सिपको उपयोगिता मार्फत राष्ट्रको समृद्धि प्राप्ति गर्नको लागि कहीँ कतै कुनै कार्यक्रम ल्याएको पाइँदैन। 2075-76 को बजेटमा हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारले वैदेशिक रोजगारबाट फर्केकाहरूलाई बिना ब्याजको 10 लाख रुपियाँसम्मको एउटा सहुलियतपूर्ण कर्जा प्रदान गर्ने भनेर नेपालकै बजेटको इतिहासमा पहिलो पटक रिटर्नी माइग्रेन्टहरूलाई सम्बोधन गर्यो। त्यति बेला हामीले यो रिटर्नी माइग्रेन्ट मुभमेन्टको स्थापना गरेका थियौँ, सुरु गरेका थियौँ। हामीले धेरै प्रयत्न गरे पनि एउटा कार्यक्रम आयो, त्यहाँबाट केही केही साथीहरूले लाभान्वित हुनुभयो। तर यो कर्जा लिने र दिने विषय बैङ्कसँग जोडिएको र बैङ्कमा रहेको पैसा आम नागरिकसँग जोडिएको विषय भएको हुनाले त्यो त्यति सहजै कार्यान्वयनमा जाने अवस्था बनेन। त्यसका थुप्रै पाटाहरू होला, तथापि यो देशमा रिटर्नी माइग्रेन्टलाई सम्बोधन गर्न पनि नेकपा एमालेकै सरकार आउनुपर्ने रहेछ भन्ने सन्देश त्यो एउटा कार्यक्रमले दिन सक्यो। त्यस अर्थमा तपाईँ हामीले आफूलाई गौरवान्वित ठान्नुपर्छ।
धन्यवाद। आफ्नो सारगर्भित भनाइहरूका निमित्त वरिष्ठ उपाध्यक्ष उत्तम अधिकारीज्यू। वास्तवमा एउटा नेपाली बेरोजगारीका कारण अथवा अन्य राजनीतिक तथा अन्य परिस्थितिका कारण वैदेशिक रोजगारीमा अनेकौं समस्याहरू झेल्दै पुग्दछ। ऊ त्यो पुग्नुभन्दा अगाडि यो समाजमा विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टी तथा सङ्गठनहरूमा आबद्ध भएर लागिरहेको हुन्छ र जब वैदेशिक रोजगारीका निमित्त ऊ विश्वका विभिन्न मुलुकमा पुग्छ, त्यहाँ पुगिसकेपछि कतिपय अवस्थामा ती सङ्घ सङ्गठनहरू गर्न पाउने अवस्था पनि रहँदैन। त्यो नरहँदा नरहँदैको अवस्थाका बावजुद पनि नेकपा एमालेको जनसङ्गठनमा कतिपय साथीहरू आबद्ध भएर त्यहाँ सङ्गठित हुने गरेको पाइएको छ।
आजको यो रिटर्निज फेडेरेसन नेपाल प्रदेश नम्बर 1 को यो प्रथम भेलाको अध्यक्षता गर्नुहुने अध्यक्ष कमरेड, त्यसै गरी यो भेलालाई प्रमुख अतिथिको रूपमा नेकपा एमाले केन्द्रीय कमिटिका सचिव तथा युवाहरूका ढुकढुकी प्रमुख अतिथि योगेश भट्टराईज्यू, त्यसै गरी डेस्कमा आसीन फेडरेसनका केन्द्रीय अध्यक्ष, सम्पूर्ण केन्द्रीय कमिटी, त्यहाँदेखि अरू उँधो रहेका विभिन्न कमिटीहरूमा रहनुहुने डेस्कमा आसीन सम्पूर्ण कमरेडहरू र तल रहनुहुने सम्पूर्ण कमरेडहरूमा म तपाईँहरूप्रति श्रद्धाले मेरो शिर झुकाई र तपाईँहरूको बिचमा नेकपा एमाले दमक नगर कमिटी सचिवालयको सदस्यको तर्फबाट तपाईँहरूलाई म सगरमाथा जस्तै उच्च शिर गर्दै क्रान्तिकारी अभिवादन भन्छु। स्वीकार्नुहोस् अभिवादन। तपाईँहरू जस्तै म पनि यो कमिटीमा रहिरहे पनि तपाईँहरू जस्तै म पनि विदेश गएर आएको मान्छे हो। म पनि 1998मा साउदी अरबको तातो घाममा 21 महिना काम गरेर त्यस पछाडि म दक्षिण कोरियामा 2000 देखि 2010 सम्म 10 वर्ष बसेर फेरि आएर यो दमक नगरमा युवा सङ्घको नगर कमिटी सदस्य, त्यस पछाडि सचिव, त्यस पछाडि युवा सङ्घको अध्यक्ष र त्यस पछाडि नेकपा एमालेको नगर कमिटी सचिवालय सदस्यको हैसियतले अहिले म काम गरिरहेको छु। त्यसो हुँदा कमरेडहरूलाई मैले के भन्न चाहन्छु भने हामी विदेश जाँदै गर्दा म पनि विदेश जानुभन्दा पहिले म तेह्रथुममा पढेको, तातुजुङमा जन्मेको, तेह्रथुममा पढेको। तेह्रथुममा पढ्दा म अनेरा सुबीको तेह्रथुम जिल्ला कमिटी सदस्य भइरहँदा योगेश कमरेड केन्द्रीय कमिटीको अध्यक्ष हुनुहुन्थ्यो अनेरा सुबीको, र त्यो सन्दर्भमा भानुभक्त ढकाल महासचिव हुनुहुन्थ्यो र उहाँले त्यो 10 गजामा खुकुरी लिएर अनेरा सुबीले ती इन्डियनहरूसँग, ती सेनाहरूसँग, ती पुलिसहरूसँग लड्न अखिल जान्छ भनेर लाग्दा हामी पनि त्यहाँ वाकुमा 800 भएको मान्छे पनि उहीँ जानुपर्छ भनेर हिँड्थ्यौँ, त्यति तातो खुन बग्थ्यो हामीसँग। तर त्यो खुन अहिले यो चरणमा आउँदा अलि केही सेलायो कि जस्तो लाग्छ र मलाई विश्वास छ त्यो खुन सेलाएको छैन। नेकपा एमाले यी सम्पूर्ण बावजुदमा पनि नेकपा एमाले चुनाव जितेको छ। हामी भन्छौँ दमकमा चुनाव हारेका छैनौँ। किन छैनौँ भने उनीहरूले हामीभन्दा चाहिँ तपाईँहरू, मैले चुनावको अलिकति सन्दर्भ जोडेँ, यो तातो तातो छ। हामी 10,000मा थियौँ पहिले 5 वर्ष अगाडि, हामी अहिले झन्डै 17,000मा पुगेका छौँ। उनीहरू 5वटा पार्टी एक ठाउँ छन्, हामी एक्लै थियौँ। तर पनि हामीले जनताले यो विकासको कुरालाई हेरेर जो बहुत भोट दिनुभएछ, मतदान गर्नुभएको छ, उहाँहरूलाई यहीँबाट हामी सम्मान गर्न चाहन्छौँ, इज्जत गर्न चाहन्छौँ, आदर गर्न चाहन्छौँ। त्यसो भइरहँदा मैले विदेशी फेडरेसनकै कुरा जोडेँ। कमरेडहरू विदेशबाट आउँदाखेरि मलाई पनि ब्रस किन्न जाँदा ब्रसको दाम पनि डर लाग्थ्यो किन्न। जेनेरेसन ग्याप हुन्छ। म 10 वर्ष कन्टिन्यू विदेश बस्दा 10 वर्षको बच्चा 20 वर्षको भयो, उसले मलाई गाउँमा चिन्दैन।
हामी नेकपा एमालेका सङ्गठनहरूभित्र अर्को एउटा सङ्गठन थप्नको लागि मात्रै सङ्गठित भएका होइनौँ। हामी एउटा परिपक्व सङ्गठन हौँ र अब समग्र देशको परिवेशलाई हेर्ने, बदलिँदो राजनीतिक परिवेशलाई हेर्ने हो भने पनि अब सिद्धान्तको राजनीति, आदर्शको राजनीतिले मात्रै हुँदैन। हामी व्यावहारिक रूपमा कार्यान्वयन गरेर सफल हुने खालका गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई अगाडि सारेका छौँ। अझै बुझ्ने भाषामा भन्नुपर्दा मैले पहिला पनि भन्ने गरेको छु, जिल्ला भेलाहरूमा पनि भन्ने गरेको छु, रिटर्नी फेडेरेसन झन्डा र डन्डाको राजनीति गर्न मात्र सङ्गठित भएको होइन। रिटर्नी फेडेरेसन उद्यम सहितको राजनीति, पेसा र व्यवसाय सहितको राजनीति गर्नको लागि सङ्गठित भएको छ र त्यसलाई पूर्णता दिनको लागि, त्यसलाई कार्यान्वयन तहमा पुर्याउनको लागि यो हलमा उपस्थित हामी सबै प्रदेशका लिडरहरू, यहाँ जिल्ला कमिटीका साथीहरू हुनुहुन्छ, हामी कार्यक्रम सहित अगाडि बढ्नुपर्छ भन्ने कुरामा एकमत छौँ। त्यो कुराबाट हामी विचलित भएका छैनौँ। माघ पुस 16बाट अहिलेसम्म करिब करिब 5 महिना भएछ। केन्द्रीय कमिटीले मलाई प्रदेश 1 को जिम्मेवारी दिएको थियो, इन्चार्जको जिम्मेवारी दिएको थियो। पछिल्लो 1.5 महिनाभन्दा बढी समय हामी निर्वाचनमा पूर्ण रूपमा व्यस्त भयौँ र त्योभन्दा अगाडिको करिब 3 महिना 3.5 महिनाको बिचमा हामीले प्रदेश नम्बर 1 का 14 मध्ये 13वटा जिल्ला कमिटीहरू गठन गऱ्यौँ। करिब 32वटा पालिका कमिटीहरू र त्योभन्दा केही बढी सङ्ख्यामा वडा कमिटीहरू समेत गठन भइसकेको छ। सोलुखुम्बु एउटा जिल्लामा साथीहरू सम्पर्कमा हुनुहुन्छ, आज यो कार्यक्रममा पनि उपस्थित हुनुहुन्छ। निर्वाचनमा होमिनु परेको कारणले औपचारिक रूपमा जिल्ला कमिटी गठन गर्न सकिएको छैन, तर त्यहाँ पनि सङ्गठनको सम्पर्क स्थापित भइसकेको अवस्था छ। त्यो हिसाबले हामी साङ्गठनिक रूपमा सातै प्रदेशमध्ये रिटर्नी फेडेरेसन सबैभन्दा अगाडि छौँ र यो गौरवपूर्ण यो सफलताको लागि यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। अब यहाँ अलिकति विषयवस्तु बिजोलिन्छ, अलिकति मिक्स मार्क्स हुन्छ। मैले कमिटीको घोषणा त गर्नु नै छ, अन्तिममा गर्छु। सङ्गठनको एउटा पाटोको कुरा हाम्रो वरिष्ठ उपाध्यक्षले राखेर जानुभएको छ। धेरै कुराहरू बाँकी छन्, तर सबै कुराहरू राख्न सम्भव छैन। समग्र देशको राजनीति र पार्टीको राजनीतिको बारेमा हाम्रा प्रमुख अतिथि कमरेडले कुराहरू राख्नु नै हुनेछ। यद्यपि सर्टकटमा मैले कम्तीमा हाम्रा कुराहरू, सङ्गठनका कुराहरू थोरै यहाँहरूलाई राख्नेछु। हाम्रो यहाँ केही नयाँ साथीहरू पनि हुनुहुन्छ, जिल्ला कमिटीका साथीहरूलाई पनि जानकारी गराउनै पर्ने हुनाले संक्षिप्तमा राख्न चाहन्छु। हामीले हाम्रो साङ्गठनिक संरचनालाई यो एउटा प्रेजेन्टेसन तयार थियो, तर आज यहाँ प्रोजेक्टरको व्यवस्था गर्न अनुकूल भएन हलको कारणले। साङ्गठनिक संरचनालाई राष्ट्रिय महाधिवेशन र विधान अधिवेशनलाई सबैभन्दा माथि, यो लगभग पार्टीको संरचनासँग मिल्छ। हाम्रो केन्द्रीय कमिटी 151 सदस्य केन्द्रीय कमिटी हुने व्यवस्था छ, तर तदर्थ अहिले हामीले 19 सदस्य मात्रै राखेका छौँ, तदर्थ 79 सदस्य मात्रै छ। तदर्थ कमिटीहरू फरक छन्, तर अब महाधिवेशन हुँदाखेरि हामी यो संरचनामा जानेछौँ। त्यो बिचमा हाम्रो प्रदेश कमिटी रहने, के अरे स्थायी कमिटी रहनेछ। स्थायी कमिटी 35 सदस्य स्थायी कमिटी रहने व्यवस्था छ। तेह्रथुम भेषराज कमरेड पनि कारणवश उहाँ आज उपस्थित हुन सक्नुभएको छैन। कमरेड काजी नेपाल मोरङ, Comrade Komal Rai Dhankuta, comrade Rabin Rai, comrade Kaji Khadka Khotang, comrade Rabin Rai Sankhuwa Sabha, उहाँहरू सदस्य रहनुहुनेछ। बर्खा र मौसमको कारणले धेरै कमरेडहरू आज उपस्थित हुन सक्नुभएको छैन। अब पदाधिकारी कमरेडहरू, हाम्रो प्रदेश कमिटीमा एकजना अध्यक्ष, दुईजना उपाध्यक्ष, एकजना सचिव, यो नाम अहिले मैले वाचन गरेँ, तर पछि काहीँ वैधानिक रूपमा केही अरू पनि प्रावधानहरू छन्, जुध्यो भने यो स्वतः खारेज हुने यहाँहरूलाई म अग्रिम जानकारी गराउन चाहन्छु। जिल्ला कमिटीले यस्ता कुराहरूलाई ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। कमरेड एकराज सापकोटाको नाम भर्खर मलाई जिल्ला कमिटी इन्चार्ज कमरेडले दिनुभएको छ। कमरेड एकराज सापकोटालाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्छु सदस्यको रूपमा। ओखलढुङ्गा म प्रकाश कमरेडलाई अगाडि आइदिनको लागि अनुरोध गर्छु। एकजना उपसचिव प्रदेश कमिटीले पछि मनोनयन गर्ने गरी खाली छोडेका छौँ। मैले अघि भने भौगोलिक रूपमा पनि हामीले सन्तुलन गर्नुपर्ने हुन्छ। केही जिल्ला कमिटीको कमरेडहरू यहाँ आइपुग्नु भएको छैन र पदीय जिम्मेवारी नाम आएको भरमा मात्रै दिनुभन्दा पनि सबै साथीहरू भर्खर जोडिँदै हुनुहुन्छ। उहाँहरूको कार्य सम्पादन र उहाँहरूको कार्य सम्पादन क्षमतालाई हेरेर पछि प्रदेश कमिटीले पदाधिकारी नपर्नु भएको जिल्लाहरूबाट मिलाएर चयन गरोस्, सदस्यहरू मध्येबाट चयन गरोस् भनेर उपसचिव एकजनाको चाहिँ खाली राखिएको छ। र सचिवमा कमरेड धर्मेन्द्र खड्का झापा, म कमरेड धर्मेन्द्र खड्कालाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्षमा कमरेड मनोज कुमार लिम्बू तेह्रथुम, कमरेड मनोज कुमार लिम्बूलाई म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। अर्को उपाध्यक्ष हुनुहुन्छ कमरेड चित्रकला पौडेल, चित्रकला पौडेल कमरेडलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। र रिटर्नी फेडेरेसन नेपालको प्रदेश नम्बर 1, हामी अहिलेसम्म नाम प्रदेशको नाम नतोकिँदा काहीँ न काहीँ दुखी त होला, तर सधैँ एक नम्बर हुन पाएकोमा खुसी पनि छौँ। मैले अघि भने जिल्ला पनि पहिलोपटक घोषणा हामीले गठन गऱ्यौँ, प्रदेश पनि गठन गऱ्यौँ, सङ्गठनको हिसाबले पनि पहिलो चरणमा छौँ र भोलि यो प्रदेशलाई एक नम्बरै बनाइराख्ने नेतृत्व लिनको लागि चयन हुनुभएको छ कमरेड टेकनाथ बराल, अध्यक्षको रूपमा चयन हुनुभएको छ। म उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दै यहाँहरू सबैलाई सफल कार्यकालको शुभकामना दिँदै अब ढिला नगरिकन उहाँहरूलाई शपथ गराइदिनुको लागि फेडरेसनका वरिष्ठ उपाध्यक्ष कमरेड उत्तम अधिकारीलाई।
गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र भर्खरै घोषित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई प्रदेश नम्बर 1 को सङ्गठनको लागि हार्दिक बधाईसहित सुखद कार्यकालको लागि, सफल कार्यको लागि म शुभकामना समेत ज्ञापन गर्न चाहन्छु। मलाई एउटा शपथको बेहोरा दिनुहुन भरतजी। कमरेड टिएन बरालको नेतृत्वको यो टिमले प्रदेश नम्बर 1 लाई फेडरेसनको नमुनायुक्त कमिटीको रूपमा विकास गर्छ भन्ने आशा व्यक्त गर्दै कमरेडहरूले दाहिने हात आफ्नो कुमको हाराहारीमा ल्याएर दरिलो मुठी कसेर प्रतिबद्धता व्यक्त गर्ने क्रम हो यो। रिटर्नी फेडेरेसन नेपाल प्रदेश नम्बर 1 प्रदेश तदर्थ कमिटीको पदमा निर्वाचित भई जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा यस फेडरेसनको विधानलाई निशर्त स्वीकार्दै फेडरेसनप्रति वफादार रही पदीय हैसियतले कामकाज गर्दा कसैको डर धाक तन मनले इमान्दारिताका साथ आफ्नो कर्तव्य पालना गर्नेछु। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
कमरेडहरूले यो शपथको बेहोरामा आफ्नो विवरण लेखेर हस्ताक्षर गर्ने र यसभन्दा पछाडि एउटा कमरेडहरूलाई बुझाउनको लागि अनुरोध गर्दछु। तपाईँहरूको सुखद कार्यकालको लागि हार्दिक शुभकामना।
धन्यवाद। कमरेडहरू एकछिन रहिदिनु होला। यहाँहरूलाई म अबिर जात्रा।
यहाँ अफिसियल क्यामेरा नै छ कि धेरै आत्तिनु चाहिँ पर्दैन, अफिसियल क्यामेरा छ, त्यसले पनि।
यस सङ्गठनका वरिष्ठ उपाध्यक्ष उत्तम अधिकारी लगायत केन्द्रीय पदाधिकारी, सल्लाहकार, सदस्य साथीहरू, रिटर्नी फेडेरेसन नेपालका प्रदेश नम्बर 1 कमिटीमा भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष लगायत पदाधिकारी र सदस्य साथीहरू र यस प्रदेशका विभिन्न जिल्लाबाट सहभागी हुन आउनुभएका सम्पूर्ण कमरेडहरू, पत्रकार साथीहरू, सबैलाई म हाम्रो प्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको तर्फबाट सबैलाई अभिवादन, नमस्कार, लाल सलाम गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेको जनवर्गीय सङ्गठनमध्ये सबैभन्दा पछि जन्मिएको यो रिटर्नी फेडेरेसन नेपाल, यो जन्मिँदै एउटा ठुलो सङ्गठनको रूपमा जन्मिएको छ। पछि जन्मे पनि यसले एकैचोटि आफ्नो विस्तार गरेको छ, देशभरि फैलिएको छ, यसले आफ्ना हाँगाबिगाहरू फैलाइसकेको छ। त्यसकारणले यो सङ्गठन जन्मिँदै एकदमै तन्दुरुस्त ढङ्गले जन्मेको छ। म तपाईँहरू सबैलाई पार्टीको तर्फबाट बधाई भन्न चाहन्छु। सर्वप्रथम त तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषित 22वटा जनसङ्गठन मध्ये को एउटा जनसङ्गठनको रूपमा पार्टीले यहाँहरूलाई सूचीकृत गरेको छ। त्यस अर्थमा यहाँहरू सबैलाई हार्दिक बधाई छ र शुभकामना छ। साथै आज प्रदेश नम्बर 1 जो नेपालको आर्थिक सम्भावनाको एउटा महत्त्वपूर्ण प्रदेश हो, प्राकृतिक साधन स्रोतको हिसाबले पनि धेरै महत्त्वपूर्ण प्रदेश हो, पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण प्रदेश हो, मानव विकास सूचाङ्कको हिसाबले पनि महत्त्वपूर्ण प्रदेश हो, शिक्षा, स्वास्थ्य अनेक हिसाबले नेपालको अग्रभागमा पर्ने यो प्रदेशको र जनसङ्ख्याको हिसाबले पनि प्रदेशका प्रदेश नम्बर 3, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1 सबैभन्दा धेरै जनसङ्ख्या भएका प्रदेशहरू। यो प्रदेशको नेतृत्व गर्न जो आज तपाईँहरू यहाँ छनौट हुनुभएको छ, म अध्यक्षजी लगायत सबैलाई बधाई भन्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। मलाई यस कार्यक्रममा बोलाउनु, यसमा मेरो त्यति दखल छैन, म त्यति विज्ञ होइन र म पार्टीको यसको इन्चार्ज पनि होइन। र यो प्रदेशको तर्फबाट पार्टी केन्द्रीय पदाधिकारीमा प्रतिनिधित्व गर्ने, साथै यही प्रदेशको एउटा जनप्रतिनिधि, प्रतिनिधि सभाको सदस्यको रूपमा यहाँहरूले मलाई यो कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि विनोदजी, उत्तमजी लगायत यो प्रदेशका सबै आयोजक साथीहरू, झापाका सबै कमरेडहरू, दमक नगरका सबै कमरेडहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न गरेर हामी फर्केका छौँ। वैशाख 30 गते 753 वटा मध्ये 752 वटाको परिणाम आएको छ। एउटा तहमा चुनाव हुन बाँकी नै छ अझै। र यो चुनाव नेकपा एमाले असाध्यै उत्साहजनक ढङ्गले चुनावमा भाग लिएको थियो। पहिलो कुरा त यो चुनाव नगर्नका निम्ति सत्तारूढ गठबन्धनले अनेक बहाना खोजेको थियो, तर हामीले भन्यौँ एउटा लोकतान्त्रिक मुलुकमा जनताले आफ्ना प्रतिनिधिहरूलाई छान्न पाउनुपर्छ र आवधिक निर्वाचन त्यो लोकतन्त्रको एउटा विशेषता पनि हो र लोकतान्त्रिक व्यवस्थामा निर्वाचन भनेको त्यो व्यवस्थाको मुटु पनि हो। त्यो मुटुमा रक्त सञ्चार हुन्छ र त्यसले आफ्नो शरीरभरि नै रक्त सञ्चार गर्छ, तब त्यो अगाडि बढ्छ। त्यस्तै लोकतान्त्रिक व्यवस्थामा चुनाव त्यस्तै हो। आवधिक ढङ्गले जति व्यवस्थित र संवैधानिक प्रक्रियाहरूलाई अवलम्बन गरिन्छ त्यो लोकतन्त्र बलियो हुँदै जान्छ, त्यो व्यवस्था बलियो हुँदै जान्छ। दुईटा चुनाव सम्पन्न भए स्थानीय तहका, अब प्रदेश र सङ्घका चुनाव पनि हुन्छन्, किनकि विगत लामो समय 46 सालपछि हामीले हेऱ्यौँ भने समयमा चुनाव भएन। ती चुनाव नहुँदा जनप्रतिनिधिहरू तल खाली भए। जब तल खाली हुन्छ त्यसमा अतिवादी शक्तिहरूले प्रश्रय पाउँछन्, चाहे त्यो दक्षिणपन्थी अतिवाद होस्, चाहे त्यो वामपन्थी अतिवाद होस्, चाहे त्यो जातीय अतिवाद होस्, चाहे त्यो साम्प्रदायिक अतिवाद होस्, त्यो अतिवादले स्थान पाउँछ र मुलुकलाई दिशाविहीन बनाउँछ। लामो समय नेपाल द्वन्द्वमा बस्यो। त्यसको एउटा कारण जनप्रतिनिधिविहीन संस्था, जनप्रतिनिधिमूलक संस्थाहरू जनप्रतिनिधिविहीन भए, संसदहरू विघटन भए, स्थानीय तह चुनाव भएन 54 सालपछि। त्यसले गर्दा परिस्थिति त्यस्तो निर्माण भयो। र आज नेकपा एमाले खुसी व्यक्त गर्दछ कि चुनावहरू सम्पन्न भएका छन्। यसले लोकतान्त्रिक अभ्यासलाई निरन्तरता दिएको छ र नेपालको संविधान र नेपालको लोकतन्त्रलाई अब कसैले पनि चुनौती दिन सक्दैन, किनभने यसलाई बचाउन यहाँका मतदाताहरू, यहाँको जनता, यहाँको नागरिकहरू आफै सचेत भएर अब निस्किन्छन् भन्ने निष्कर्ष नेकपा एमालेको हो। त्यसकारण यो चुनावप्रति पहिलो कुरा त हामी खुसी व्यक्त गर्दछौँ। गठबन्धनले नचाहँदा नचाहँदै पनि एमालेको दबावमा, जनसमुदायको दबावमा, बुद्धिजीवीहरूको दबावमा यो चुनाव सम्पन्न भएको हो। एउटा लोकतान्त्रिक पार्टीले र त्यो प्रक्रियामा विश्वास गर्ने पार्टीले यो पनि बुझ्दछ चुनावमा कहिले जित हुन्छ कहिले हार हुन्छ। त्यो दुईटै परिस्थितिमा उसले त्यसको परिणामलाई स्वीकार्छ। नेकपा एमाले यो परिणामलाई आत्मसात गर्छ। हो, हाम्रा विरुद्धको गठबन्धन थियो, वाइड बडी 320 भनेको 200-300 मान्छे बोक्ने जहाज देख्थ्यो, जब दुबईमा झर्छन् त्यसले डबल डेक जहाज देख्यो, हैन? जब त्यो कतारमा झर्छ, ओहो यस्तो पनि एयरपोर्ट हुँदो रहेछ भन्ने देख्यो, देख्यो नि त कम्तीमा। उसले त नलेज त बनायो, ज्ञान त बढायो, त्यहाँ देख्यो, सिक्यो। नाकाबन्दीले केही हुँदैन रहेछ, किनभने कतारमाथि नाकाबन्दी लगाउनु पूर्व कतारको डेरी उद्योग नै थिएन। कहाँबाट ल्याउँथ्यो? साउदी अरबबाट। कहाँबाट ल्याउँथ्यो? टर्कीबाट ल्याउँथ्यो। कहाँबाट ल्याउँथ्यो? अन्तबाट ल्याउँथ्यो, हैन? जब नाकाबन्दी लगायो उसलाई बाध्यता के भयो भने अब त्यहाँ दुध पाइएन, त्यहाँ चाहिँ चिज पाइएन, त्यहाँ चाहिँ डेरीका अरू प्रोडक्सन पाइएन। मैले सुनेअनुसार टर्कीमा गएर प्लेनमा हालेर गाडी लिएर आयो। बालान्दाई के भन्ने डेरी उद्योग बनायो, बालान्दा होइन के भन्छ त्यो उतापट्टि, त्यो चाहिँ डेरी उद्योग बनायो। र आज साउदी अरबको डेरी उद्योगसँग प्रतिस्पर्धा गर्यो। भनेपछि त्यो चुनौतीले त्यहाँ अवसर सिर्जना गर्दो रहेछ। त्यो पनि त देख्यो नि त हाम्रो साथीले, त्यही डेरी उद्योगमा काम गर्दै थियो होला, त्यो पनि देखेर आएको छ। भनेपछि तपाईँहरूले सिप अलिकति ल्याउनु भएको छ, अलिकति नलेज ल्याउनु भएको छ, अलिकति तपाईँले पैसा ल्याउनु भएको छ, त्यसको सही सदुपयोग एक, त्यसले हाम्रो देशको अर्थतन्त्रमा टेवा दिन्छ, मलाई त्यो लाग्छ। अर्को जेसुकै भए पनि हाम्रो देशमा जुन लैङ्गिक विभेद छ, जातीय विभेद छ, भाषिक विभेदहरू छन्, कमसेकम हैन यहाँ विश्वकर्माको छोरा र चाहिँ भट्टराईको छोरा सँगै एउटा कोठामा बस्दैन, तर कतारको त्यो चाहिँ होस्टलमा गएर त बस्यो होला, के भन्छ त्यसलाई, होस्टल भन्छ कि के भन्छ, काम गर्ने ठाउँमा बस्नु होइन, क्याम्प, एउटै कोठामा बस्यो, एउटै मेसमा खायो, उसको पानी उसले खायो, उसको पानी उसले खायो, त्यहाँ जातपात केही छैन। भनेपछि स्वाभाविक हिसाबले त्यसले यहाँको जातीय अन्तर्विरोधहरूलाई त कम गर्यो। अघिल्लो पुस्ताले त जातीय एउटा दिमाग बनाएको थियो, तर तपाईँ हाम्रो पुस्तामा आइसकेपछि यो हट्दै जान्छ। महिलाहरू भनेको ए त्यहाँ चाहिँ भान्सामा काम गर्ने हो, लुगा धुने हो, घाँस काट्ने हो भन्ने बुझेर गएको एउटा नेपाली केटाले जब त्यहाँ प्लेन उडाउने महिला देख्यो, इन्जिनियर महिला देख्यो, त्यसपछि बाटो बनाउने महिला देख्यो, सपिङ मलमा चाहिँ फ्रन्ट लाइन महिलाहरू देख्यो, ठुल्ठुला अफिसमा चाहिँ महिलाहरू देख्यो, ए महिलाहरू त काम गर्दो रहेछ, महिलाहरू चाहिँ यो ब्लू कलर जब मात्रै होइन, व्हाइट कलर जब गर्छ। अझै के देख्यो भने तिनै म्यानेजर महिलाले तपाईँलाई काममा खटायो, यहाँ जा, त्यहाँ जा, उता जा, त्यता जा। ए महिला त हाकिम पनि हुँदो रहेछ, होइन, हाकिम महिला पनि हुँदो रहेछ। भनेपछि महिलाहरूप्रति हेर्ने दृष्टिकोण बदलियो। यसरी बहुआयामिक प्रभाव यो चाहिँ विदेशमा काम गर्ने नेपालीहरूको छ र त्यो नलेज तपाईँले सिकेर आउनुभएको छ र नेपालको सामाजिक राजनीतिक हरेक हिसाबले यसले महत्त्वपूर्ण भूमिका खेल्छ, म त्यो विश्वास लिन्छु। र अझै सङ्गठित हुनुहोस्, पार्टीलाई सङ्गठनलाई लेभी तिर्ने भेलामा आउने मात्रै होइन, मैले भने त्यो काम त गर्नै पर्यो, साथसाथै अलिकति एउटा अर्थशास्त्रमा के भन्छ भने पुँजीले पुँजी नै जेनेरेट गर्छ, पैसाले पैसा कमाएन भने हुँदैन। पैसा ल्याएर थन्काइयो भने ब्याङ्कको चाहिँ 10% ब्याज त खानु होला, त्यो ब्याङ्कको 10% ब्याजले के गर्ने, बिजुलीको बिल तिर्न पुग्दैन, खानेपानीको बिल तिर्न पुग्दैन, त्यसमै सीमित भएर त भएन। अनि दिउँसोभरि म चाहिँ फेसबुक चलाएर यो चाहिँ टिकटक चलाएर बसेर भएन। त्यसैले पुँजीले पुँजी कलेक्सन गर्छ भन्ने सिद्धान्तमा जानुपर्छ। र त्यसरी म यहाँ केन्द्रीय नेताहरू पनि हुनुहुन्छ रिटर्नीको, उहाँहरूलाई म पार्टीको तर्फबाट त्यसमा अनुरोध गर्छु, पार्टीको तर्फबाट कहाँ फेसिलिटेट गर्नुपर्छ। एकपल्ट मैले हाम्रो अर्थमन्त्री भरत मोहन अधिकारी हुँदा भनेको थिएँ, कमसेकम यस्तो एउटा कोष बनाऊ, सरकारले राज्यले कोष बनाऊ, जुन कोषमा विदेशमा काम गर्ने नेपालीले वार्षिक उसको आम्दानीको 10% त्यहाँ राखोस्, 10% राखोस् र उसलाई ब्याज पनि दिउँ। ठिक।
ठिकै ठिकै ब्याज दिनु र उसको पैसा कुन आयोजनामा लगानी हुन्छ त्यहाँ उसलाई सेयर हो। यदि त्यस्तो हुने हो भने आज 10 खरब पैसा आउँछ भने हरेक वर्ष 1 खरब चाहिँ हाम्रो त्यो कोषमा जम्मा हुन्छ। हरेक वर्ष 1 खरब जम्मा हुनु भनेको प्रत्येक वर्ष एउटा अपर तामाकोसी जत्रो प्रोजेक्ट बनाउने पैसा कहीँ माग्न जानु पर्दैन। र त्यो अपर तामाकोसीको प्रोजेक्टमा तपाईँलाई सेयर दिएको भए त्यसको उत्पादनपछि तपाईँलाई रिटर्न आउँछ। हो, हामीले यस्ता खालका कन्सेप्टहरू पनि बनाउँ। भोलि हामी फेरि सरकारमा जान्छौँ, कसरी हामीले आएको पुँजीहरूलाई कलेक्टिभली लागू गर्ने त्यो कुरा पनि हेरौँ। अघि साथीहरूले भन्नुभएको छ विदेश पठाउन मात्रै यो वैदेशिक के भन्छ विभाग, रोजगार विभाग होइन, विदेशबाट आएका नेपालीलाई पनि कुनै समस्या पर्दा तिनीहरूले हेर्ने गरी त्यसको टिओआर चेन्ज गर्नु पर्दा त्यो गरौँ। वैदेशिक रोजगार कल्याणकारी कोष छ, सायद तपाईँहरूले 1-1 हजार बुझाएर जानु, त्यसमा 6-7 अरब रुपियाँ जम्मा भएको छ। नेपालको दुर्दशा हेर्नुहोस् त, त्यो पैसा हामीले कोभिडको बेला नेपालीहरू जो दुःख पाए, जसले त्यसमा पैसा जम्मा गरे, उनीहरूलाई लिएर आऊ नेपालमा भन्दा पनि खर्च गर्न सकिएन। यस्तो ब्युरोक्रेसी छ कि त्यसले नियमावली दिँदैन। त्यो पैसा छ 6-7 अरब अहिले पनि त्यो जम्मा भएको छ। हो, अब त्यो पैसालाई देशभित्र कसरी लगानी गर्ने, कुनै उत्पादनशील क्षेत्रमा लगानी गर्ने हो कि त्यो हामी हेरौँ। यस्ता तमाम विषयमा तपाईँहरूले पार्टीलाई एउटा फिडब्याक दिनको लागि काम गर्नुहोस्, सेमिनार गर्नुहोस्, वर्कसप गर्नुहोस्, छलफल गर्नुहोस्, बुद्धिजीवीहरूलाई बोलाउनुहोस्। अझै सम्पन्न मुलुकबाट फर्केर आएका, अमेरिका बेलायतबाट फर्केर आएकाहरूलाई पनि यो सङ्गठनमा समावेश गर्दै जाउँ। तिनीहरू अर्को क्लासका होइनन्, होइन? यदि एमाले हुन् भने यहीँ बस्नु पर्यो। तिनीहरू अलिकति बढी कमायो होला बेग्लै कुरा, तर तिनीहरू एमाले हो भने रिटर्नी सङ्गठनमा बस्नु पर्यो। यसरी हामी यो सङ्गठनलाई अलिकति पार्टीलाई बौद्धिक फिडब्याक दिने सङ्गठनको रूपमा पनि विकास गर्दै लैजाउँ। म कमरेडहरूलाई यही अनुरोध गर्न चाहन्छु। र यो प्रदेश नम्बर 1 को भेला अब भव्यताका साथ सम्पन्न भइ नै सक्यो, तपाईँहरूको भोगको लागि खाजा पनि आइ नै सक्यो, होइन? अब सबै राम्रो भयो भनौँ न, खाजा पनि खाइयो, पानी पनि खाइयो, भाषण पनि सुनियो, टिका पनि लगाइयो, नेता पनि भइयो, सबै राम्रो भएको छ। अझै राम्रो गर्दै जानुहोस्, शुभकामना छ, बधाई छ, धन्यवाद।
प्रमुख आकर्षक नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सचिव युवा नेता कमरेड, उहाँले आफ्नो सारगर्भित भनाइ राखेर गइसक्नु भएको छ। म समयलाई ख्याल गर्दै अघि नै मैले उद्घोष गरेको थिएँ, आजको यो प्रदेश भेलामा हामीले निर्वाचित, झापाबाट निर्वाचित जनप्रतिनिधिहरू मेयर तथा उपमेयरलाई सम्मान गर्ने कार्यक्रम तय गरेका थियौँ। तथापि अघि मैले जानकारी गराएँ, आज मोरङमा पनि सोही किसिमको कार्यक्रम पार्टीका श्रद्धेय अध्यक्ष कमरेडबाट हुने कार्यक्रम समेत रहेको र कार्यक्रम जुधेका कारणले उहाँहरू उपस्थित हुनुभएको छैन। त्यसै गरी रिटर्नी साथीहरू प्रदेश नम्बर 1 भरि जो जो निर्वाचित हुनुभएको छ उहाँहरूलाई समेत सम्मान गर्ने कार्यक्रम रहेको थियो। तथापि त्यो पनि त्यति उत्साहजनक रूपमा नभए पनि यहाँ हामी माझमा केही कमरेडहरू उपस्थित हुनुभएको छ। म उहाँहरूलाई यो सम्मान पत्र हस्तान्तरण गर्ने अनुमति चाहन्छु। सम्मान पत्रको बेहोरा यस किसिमको रहेको छ। रिटर्नीको ज्ञानसिप, पुँजी र जाँगर, समृद्ध नेपाल निर्माणको दिगो आधार, रिटर्नी फेडेरेसन नेपाल केन्द्रीय कार्यालय सम्मान पत्र, कमरेड लीला देवी दर्नाल, निर्वाचित दलित महिला सदस्य, मेचीनगर नगरपालिका वडा नम्बर 10, सदस्य रिटर्नी फेडेरेसन नेपाल मेचीनगर नगर कमिटी। वैदेशिक रोजगारीबाट फर्किएर सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पुरा गर्ने अभियानमा रिटर्नी फेडरेसनमा क्रियाशील तपाईँ कमरेड भर्खरै सम्पन्न 2079 सालको स्थानीय निर्वाचनमा विजयी हुनुभएकोमा रिटर्नी फेडेरेसन नेपाल प्रदेश नम्बर 1 प्रदेश भेलाको अवसरमा जिल्ला कमिटी झापाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। विनोद भट्टराई उपाध्यक्ष तथा प्रदेश नम्बर 1 इन्चार्ज रिटर्नी फेडेरेसन नेपाल, योगेश भट्टराई प्रमुख अतिथि सचिव नेकपा एमाले केन्द्रीय कमिटी। म कमरेड लीला देवी दर्नाललाई यो सम्मान पत्र लिनका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी सोही बेहोराको सम्मान पत्र रहेको छ कमरेड लोकेन्द्र तुम्रोकलाई, म उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। उहाँ फिदिम नगरपालिका वडा नम्बर 6 को वडा सदस्यमा। नवराज भट्टराई उपाध्यक्ष कचना कवल गाउँपालिका झापाबाट आउनुभएको थियो। उहाँ आफ्नो कार्यव्यस्तताले जानुभएको भन्ने खबर रहेको छ। र अन्य साथीहरू यहाँ मसँग सम्मान पत्र मात्रै रहेको छ, उहाँहरू नरहेको कारणले यो सम्मान पत्र पछि सम्बन्धित साथीहरूलाई पठाउने व्यवस्था झापा जिल्ला कमिटीले गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद। र हामी माझमा रहेको छ, उहाँलाई हामी बिदाई गरे पश्चात पनि हाम्रो अब धेरै लामो कार्यक्रम रहेको छैन। सबै उपस्थित साथीहरूलाई म यथास्थानमा बसी।
धन्यवाद। कार्यक्रम सञ्चालक रिटर्नी फेडेरेसन नेपालका केन्द्रीय सचिव कमरेड भरत सुबेकोटीज्यू, रिटर्नी फेडेरेसन नेपाल प्रदेश नम्बर 1 द्वारा आयोजित यो प्रथम प्रदेश स्तरीय भेलाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड, प्रमुख अतिथि त गइसक्नु भएको छ, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका केन्द्रीय सचिव कमरेड योगेश भट्टराईज्यू, विशेष अतिथि रिटर्नी फेडेरेसन नेपालका वरिष्ठ उपाध्यक्ष उत्तम अधिकारीज्यू, ड्यासमा आसीन पदाधिकारी कमरेडहरू, सल्लाहकार कमरेडहरू र केन्द्रीय सदस्य तथा विभिन्न जिल्लाका जिल्ला इन्चार्ज कमरेडहरू र यो भेलालाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त विभिन्न जिल्लाबाट प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका आदरणीय सहभागी कमरेडहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। हाम्रो प्रमुख अतिथि हामी बाज बिदा लिएर गइसक्नु भएको छ। सम्भवतः अघि पूर्ववक्ता कमरेडहरूले केही महत्त्वपूर्ण विषयवस्तुमा कुरा राख्नु भएको छ, राखिसक्नु भएको छ। यदि समय भइदिएको भए हाम्रा प्रमुख अतिथिज्यू हुनुभएको भए अलिक राम्रो हुन्थ्यो भन्ने मलाई लागेको थियो, तर उहाँको कार्यव्यस्तताका कारण गइसक्नु भएको छ। हामी प्रवासमा निकै लामो समयसम्म सङ्घर्ष गऱ्यौँ। म आफू स्वयं तपाईँहरूको बिचमा उभिरहँदाखेरि लगभग 2 दशक लामो समयसम्म म मरुभूमिमा रहेँ। मेरो कर्मभूमि कतार हो। मैले यहाँ कतारका धेरै साथीहरूलाई पाउन सकेँ र प्रवासमा रहँदाखेरि पनि पार्टी जीवन सँगसँगै जोडिएको हुनाले विशेष गरेर खाडी मुलुकका साथीहरूसँग धेरै सहकार्य गरियो। जस्तो हाम्रो उत्तम अधिकारीजी मध्यपूर्व दुबईमा हुनुहुन्थ्यो। एकपटक हाम्रो कर्मभूमिमै पनि दुबईमा म गएको थिएँ। उहाँहरूले अत्यन्तै न्यानो आतिथ्यता ग्रहण गरिदिनु भएको थियो। त्यसरी पार्टी जीवनमा हामी जोडियौँ प्रवासमा पनि। र हामी प्रवासिन किन बाध्य भयौँ भन्दाखेरि हिजो 10 वर्षसम्म द्वन्द्व कालको अवस्था थियो। म आफू स्वयं एउटा विद्यालयको अस्थायी शिक्षक र मैले यहाँ बसेर मेरो जीविका नचल्ने अवस्था मैले देखिसकेपछि म कतार गएँ। कतारबाटै मैले आफ्नो राजीनामा पत्र जिल्ला शिक्षा अधिकारीलाई लेखेर पछि स्वीकृति भयो। म जानु त 2 वर्षको लागि मात्रै गएको हो, तर परिस्थितिले परिबन्धले गर्दा म लगभग 2 दशक लामो समयसम्म कतारमा मैले सङ्घर्ष गरेँ र सङ्घर्ष गर्दाखेरि त्यहाँ निकै जोखिमहरू मोलेर हामीले पार्टी कामको जिम्मेवारी निर्वाह गरेका थियौँ र मूलभूत रूपमा हामीले पार्टीको जिम्मेवारी निर्वाह गरिरहँदाखेरि त्यो कतार जस्तो एउटा सामाजिक सङ्घ संस्था समेत चलाउन नपाइने ठाउँमा हामीले नेकपा एमाले प्रवास पार्टी कमिटी कतारको नाममा गतिविधि सञ्चालन गऱ्यौँ। त्यसको नेतृत्व लगभग 8 वर्ष जति मैले गरेँ। त्यो भनेको 3 कार्यकाल हो र त्यो 3 कार्यकालको अवधिमा त्यहाँ सामाजिक संस्था एनआरएन भन्ने पनि भन्ने छ, तपाईँ हामी सबैलाई जानकारी छ। त्यो एनआरएनमा हामीले हाम्रो पार्टीको विचार नीति सिद्धान्तको नेतृत्व गरेर हामीले पटक पटक जिताउने काम गऱ्यौँ। त्यो तेस्रो पटकसम्म हामीले हेट्रिक ढङ्गले जितायौँ। त्यसको सबल नेतृत्व मैले गरेको थिएँ। यो आज मैले किन जोडिरहेको छु भन्दाखेरि कतार अथवा अन्य मुलुकहरू पनि जस्तो दुबई लगायतका मध्यपूर्वमा पनि पार्टीको स्ट्याटस भनेको विशेष जिल्ला कमिटीको हैसियतको हुन्थ्यो र अहिले पनि छ। अहिले सम्भवतः धेरै ठाउँहरूमा विशेष जिल्ला कमिटीको मान्यता पार्टीले दिइसकेको हुनुपर्छ। म 2 वर्ष अगाडि चाहिँ फेरि नफर्किने गरी नेपालमै केही गरौँ भन्ने उद्देश्यले म आएँ र यहाँ आउँदाखेरि यहाँ अघि यदाकदा अलिकति कुरा सुनियो, त्यो स्वाभाविक छ, किनभने हामी 2 दशक लामो समयसम्म चाहिँ प्रवासीमा बाध्य हुँदाखेरि हामी गएर जन्मेका साथीहरूको बालबच्चा, नानीहरूको बालबच्चा हुने अवस्था आयो। नानीहरू चाहिँ हिजो चाहिँ बायामे सर्दै गर्ने साथीहरू आज पार्टीको कमरेडको रूपमा स्थापित भए। साथीहरूले हामीलाई नचिन्न सक्छ, तर नाम फलाना हो भन्दाखेरि चिन्ने अवस्था त आउँथ्यो। तर त्यसो हुँदाखेरि हामी यो समाजमा निकै पछि परेको मैले अनुभूत गरेँ। म जतिखेर 2056 सालतिर कतार गएँ, त्यतिखेर म तत्कालीन मेरो गाउँ कमिटीको पार्टीको सचिव थिएँ र त्यतिखेर केन्द्रमा महासचिव प्रणाली थियो। म कतारै गएर पार्टीको सदस्यता लिएको मान्छे होइन। यहाँ विद्यार्थी जीवनदेखि लागियो, त्यस पछाडि गाउँमा त्यतिखेर अहिले अध्यक्षत्व प्रणालीमा गएपछि 4-5 जना पदाधिकारीहरू हुने प्रावधान छ, तर त्यतिखेर सचिव र उपसचिव मात्रै हुन्थ्यो। त्यतिखेर म सचिवको जिम्मेवारी प्राप्त गरेर गइसकेको मान्छे र प्रवासमा गएर पनि 3-3 कार्यकाल विशेष जिल्ला कमिटीको अध्यक्ष भइसकेको मान्छे र अस्ति भर्खरै हाम्रो जिल्ला अधिवेशन भयो। जिल्ला अधिवेशन हुँदाखेरि मैले स्वाभाविक रूपमा पदाधिकारीमा आफ्नो इच्छा राखेँ। इच्छा राख्दै जाँदाखेरि त्यहाँ टिम टिम हुन्छ, स्वाभाविक हो। आफ्नै टिमका साथीहरूले पनि के भन्दा रहेछन् भने होइन, दिलकिरणजी त भर्खर आउनुभएको, उहाँ त चाहिँ हिजो कमाउनु जानुभयो, कमाएर आउनुभयो, हामी यहाँ चाहिँ लाठी मुङ्ग्रो गरेर बस्ने त हामी त उहाँले एकैचोटि अवसर दिनु हुँदैन आदि आदि यस्ता कुराहरू हामीले सुन्यौँ, मैले सुने। त्यसो भएपछि मैले अत्यन्तै हार्दिकताका साथ मैले के भने भन्दाखेरि मेरो पार्टी जीवन चाहे प्रवासमा होस् चाहे स्वदेशमा होस्, पार्टी जीवन निरन्तरसँग जोडिएको छ। हिजो हरेक निर्वाचनमा, चाहे 64 सालको निर्वाचनमा, चाहे 70, चाहे 74 सालको निर्वाचनमा किन नहोस्, त्यतिखेर पनि प्रवासबाट हामीले आर्थिक रूपमा सहयोग गऱ्यौँ, त्यो भुल्नु भएन होला। त्यसको सबल नेतृत्व मैले गरेको थिएँ कमरेडहरू। हुनसक्छ भौतिक रूपमा म यहाँ थिइनँ होला, तर प्रवासमा पार्टीले दिएको जिम्मेवारी यही काममा मैले चाहिँ कथम कदाचित त्यहाँको प्रशासनले, त्यहाँको चाहिँ पुलिस प्रशासनले मलाई भेटेको भए मलाई ती गिरफ्तारी गरेर मृत्युदण्ड दिन सक्थ्यो। त्यस्तो जोखिम मोलेर मैले पार्टीको काम गरेँ भने त्यो पार्टी जीवन जोडिँदैन कमरेड, के कुरा गर्नुभएको भनेर मैले चाहिँ कुरा राख्दाखेरि कतिपय नेता साथीहरूले हो पार्टी जीवन जहाँसुकै भए पनि जोडिन्छ, जोडिनुपर्छ भनेर मलाई केही साथीहरूले समर्थन गर्नुभयो। तर यहाँ के देखिन्छ भन्दाखेरि यो फलानु साथी आयो, उसले चाहिँ हाम्रो अवसर लुट्छ, ऊ क्षमतावान मान्छे छ, त्यसकारण उसलाई अहिले तुरुन्तै जिम्मेवारी दिनु हुँदैन आदि आदि खालका कुराहरू मैले सुने, म आफू स्वयंले बेहोरेँ। तपाईँहरू पनि त्यसको मार हुनुहुन्छ होला। त्यसकारण मैले यो जोड्न खोजेको। यो भरिसक हाम्रो प्रमुख अतिथिले पनि यसलाई अनुभूत गर्नु पर्थ्यो, यो सुनाउनु पर्थ्यो भन्ने मलाई लागेको थियो। त्यसो हुँदाखेरि अन्ततगत हिजो त्यसो भइसकेपछि त्यो अति असह्य पीडा भयो। त्यस पछाडि पछि जिल्ला कमिटीको अधिवेशन सम्पन्न भइसके पछाडि मलाई मनोनित गरियो, त्यस पछाडि सचिवालयमा लगियो र एउटा पालिकाको इन्चार्जको जिम्मेवारी मैले प्राप्त गरेँ। तर त्यो मैले निकै रस्साकसीका साथ लडेर, विधान लडेर मैले प्राप्त गरेँ र त्यतिले मात्रै नभएपछि मलाई असाध्यै पीडा भएपछि के गरेँ भने मैले पार्टी केन्द्रमा त्यो कुरा जानकारी गराएँ। सम्बन्धित प्रवास कतार कमिटीले केन्द्रमा पत्र लेख्यो, मैले कुन कुन समयमा के के जिम्मेवारी निर्वाह गरेँ त्यो लेख्यो। त्यस पछाडि केन्द्रीय कमिटीले प्रदेश कमिटीलाई पत्र पठायो कि फलानालाई चाहिँ त्यहाँ आवश्यक जिम्मेवारी दिनु भनेर पत्र पठाइयो। त्यस पछाडि ती भन्ने व्यक्तिहरूलाई मैले सो गरेँ, कमरेड मेरो हैसियत त प्रदेश कमिटीमा चाहिँ त्यहाँ जिम्मेवारी वहन गर्न सक्ने हैसियत रहेछ त, हिजो तपाईँहरूले चाहिँ यही जिल्ला कमिटीको पदाधिकारीको हैसियत पुग्दैन भन्नुभयो, त्यो त होइन रहेछ त, किनभने केन्द्रीय कमिटीले प्रदेशलाई लेख्यो त भनेपछि उहाँहरूले त्यो कुरा स्वीकार्नुभयो। यो मैले किन जोड्न खोजेको भन्दाखेरि आज हामी प्रवासमा हिजो विशेष जिल्ला कमिटीको सदस्य, त्यहाँको नगर कमिटीको सदस्य, राज्य कमिटीको सदस्य, विभिन्न तहमा रहेर हामीले जिम्मेवारी निर्वाह गऱ्यौँ। तर त्यो चाहिँ केही होइन है, यो त साथीहरू लहरको भरमा उता जानुहुन्छ अनि केही सङ्गठनमा काम गर्नुहुन्छ भन्ने किसिमको मात्रै बुझाइ रहेछ भन्ने किसिमको एउटा तितो अनुभूत भएको छ। हामीलाई भरिसक उसले पैसा कमाएर आयो, अब उसले चाहिँ हाम्रो फाँक खोज्छ भन्ने किसिमको अनुभूत भएको पनि मैले थाहा पाएँ। त्यसो हुँदाखेरि पार्टी जीवन हो, यो निरन्तर रूपमा चाहे प्रवास चाहे मेची महाकाली जुनसुकै ठाउँमा भए पनि गर्ने पार्टीकै काम हो। त्यो पार्टी कामको निरन्तरताको मूल्याङ्कन चाहिँ हुनुपर्छ भन्ने मलाई लागेको छ। हामीले अब सङ्गठित रूपमा यो रिटर्नी फेडेरेसन नेपालले कुरा उठाउनुपर्छ। अझ मैले के पनि एउटा जानकारी पाएँ भन्दाखेरि जस्तो केन्द्रीय महाधिवेशन पार्टीको हुँदाखेरि प्रवास भनेको भारतलाई पनि बुझिन्छ राम्रो अर्थमा। मैले 65 सालमा बुटवल महाधिवेशनमा प्रतिनिधि भएर कतारबाट आउँदाखेरि एकजना प्रवासबाट चाहिँ एकजनाको प्रतिनिधित्व हुन्थ्यो, अहिले सम्भवतः दुईजनाको जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि त्यो दुईजनाको कोटा पार्टी विधानमै व्यवस्था भएको छ प्रवास भारत भनेर, अनि अन्य मुलुकलाई चाहिँ प्रवास होइन है, यो त जनवर्गीय सङ्गठन मात्रै हो, पार्टी चाहिँ होइन भन्ने किसिमको केन्द्रीय नेताहरूको बुझाइ पनि मैले थाहा पाएँ होइन। जो प्रवास कमिटीसँग रिलेटेड हुनुहुन्न, उहाँ यही भूगोलमा रहनुहुन्छ, त्यो खालको पनि एउटा बुझाइमा चाहिँ अत्यन्तै ठुलो समस्या मैले देखेको छु। त्यसले गर्दाखेरि यसलाई एकरूपता दिनुको लागि हिजो हामीले प्रवासमा जुनसुकै भूगोलमा रहेर काम गरेकोलाई पनि पार्टी जीवनसँग निरन्तर रूपमा जोडिनको निमित्त चाहिँ यो नेताहरूको बुझाइ, विधानमा चाहिँ विधानको व्याख्या परिभाषा गराइको प्रक्रिया चाहिँ एकरूपता आउनुपर्छ। त्यसको निमित्त यो रिटर्नी फेडेरेसन नेपालले चाहिँ पहल कदमी गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को महत्त्वपूर्ण पक्ष भनेको अघि पनि कुरा उठिसकेका छन्, हामी हिजो प्रवासिँदाखेरि पनि हाम्रो आर्थिक अवस्था जुन किसिमको थियो त्योभन्दा अहिले हामीले केही न केही वर्षौँसम्म बसिसकेपछि हामीले केही केही कुरा चाहिँ अर्थ चाहिँ आर्थिक रूपमा हाम्रो अलिकति पारिवारिक रूपमा व्यक्तिगत रूपमा केही समृद्ध भएको छ। तर अहिले हामी यहाँ आएर हामी उत्पादनसँग म आफू व्यक्तिगत रूपमा भन्दाखेरि म जोडिएको छुइनँ। म मेरो बेसिकली तेह्रथुम हो, तेह्रथुम मेरो जन्मभूमि हो। त्यहाँ पोलिटिक्स गर्नुको लागि म चाहिँ लागिरहेको छु र अस्थायी रूपमा चाहिँ धरानमा पनि छ। त्यसो हुँदाखेरि उत्पादनसँग जोडिएको छैनौँ र हिजो हामीले जुन अर्थोपार्जन गरेर हामी आयौँ त्यही कुरा अलिकति अलिक अलिक गरेर सक्दै जाने हो भने हिजोको अवस्थासम्म चाहिँ हाम्रो फर्किन सक्छ। त्यसो हुँदाखेरि मैले सुरुमै पनि हाम्रो चाहिँ आजका संयोजक कमरेड विनोद भट्टराईजीलाई मैले के अनुरोध गरेको भन्दाखेरि उहाँ कतारमा हुँदाखेरि पनि यो सामूहिक लगानीको अवधारणा, त्यस पछाडि चाहिँ के अरे उत्पादनसँग जोडिने विषयवस्तुहरूमा चाहिँ उहाँले राम्रो भिजन बनाउनुहुन्थ्यो। त्यसो भएको हुनाले हामी कमसेकम एउटा समूह निर्माण गरेर सानो सानो पुँजीलाई हामीले चाहिँ सामूहिक रूपमा कलेक्टिभ पुँजी निर्माण गरौँ, त्यसलाई चाहिँ कहीँ न कहीँ हामीले चाहिँ इन्भेस्ट गर्नुपर्छ, हामी आफै पनि स्वावलम्बी बन्नुपर्छ। त्यसको लागि चाहिँ एउटा कन्सेप्ट ल्याएर आउनुहोस्, त्यसमाथि हामी छलफल गरौँ भनेर मैले सुरुका दिनदेखि नै अनुरोध गरेको छु। अब उत्तमजी हुनुहुन्छ, अन्य कमरेडहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यसलाई अलिकति विशेष ध्यान दिएर चाहिँ अब गर्नुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। अघि प्रमुख अतिथिज्यूले पनि त्यो बारेमा अत्यन्तै अलिकति इन्डिकेट गरेर त्यो चाहिँ बोल्नुभएको छ। त्यसो भयो भने हामी स्वावलम्बी हुन्छौँ, अन्यथा हिजो हामी प्रवास जानुभन्दा पहिलोको अवस्थामा हामी फर्क्यौँ भने त चाहिँ दशकौँसम्म हामीले चाहिँ त्यहाँ पसिना बगाएको त्यसको अर्थ हुने छैन। त्यसो भएको हुनाले हामी पुँजीगत रूपमा चाहिँ सामूहिक लगानीको एउटा अवधारणा निर्माण गरौँ, विभिन्न चाहिँ समूह टिम बनाऊँ, त्यस पछाडि त्यसको नीति नियमहरू बनाऊँ र भोलि त्यो लगानी हामीले गर्दाखेरि चाहिँ राज्यबाट अनुदान प्राप्त हुने ती कुराहरू सबै वैधानिक हिसाबले चाहिँ सेक्युर हुने किसिमको एउटा व्यवस्था मिलाएर हामी आफै पनि हामी उत्पादनसँग जोडिनुपर्छ, राजनीति पनि गर्नुपर्छ, सँगसँगै हामी उत्पादनसँग जोडिएनौँ भने फेरि पनि हिजोको अवस्थामा हामी फर्किन सक्छौँ। यो रिटर्नी फेडेरेसन नेपालको महत्त्वपूर्ण काम त्यो पनि हो, त्यो काम गर्नुपर्छ, गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। त्यसमा सेयरको हिसाबले, लगानीको हिसाबले हामी के कति सक्छौँ त्यसलाई चाहिँ हामीले छलफल गरेर अगाडि बढाउँ। यो पार्टी सँगसँगै हामी उत्पादनमा पनि जोडिनुपर्छ भन्ने लागेको छ। र अन्त्यमा एकपटक आज निर्वाचित हुनुभएका हाम्रा प्रदेश कमिटीका पदाधिकारी कमरेडहरू, खास गरेर टिएन बराल कमरेडको नेतृत्वमा जुन प्रदेश कमिटी घोषणा भएको छ, गठन भएको छ, यो कमिटीले प्रदेश नम्बर 1 भित्र रहेका हाम्रा रिटर्नी फेडेरेसन नेपालका सदस्य साथीहरूलाई सङ्गठित गराएर सङ्गठनलाई मजबुत बनाउनुको निमित्त यो कमिटी सक्षम हुनेछ भन्ने मैले अपेक्षा लिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। रिटर्नी फेडेरेसन नेपालका अभिभावक आदरणीय अग्रज कमरेड दिलकिरण खजुम, उहाँले महत्त्वपूर्ण भनाइसहित आफ्ना कुराहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। भर्खरै रिटर्नी फेडेरेसन नेपालको आजको पूर्व निर्धारित कार्यक्रम अनुसार प्रदेश तदर्थ कमिटी घोषणा भएको छ। त्यो प्रदेश तदर्थ कमिटीको घोषणासँगै अध्यक्षको नेतृत्व लिनुभएका कमरेड टिएन बराललाई आफ्नो प्रतिबद्धतासहित एकदमै छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, रिटर्नी फेडेरेसन नेपाल केन्द्रीय कमिटी सचिव कमरेड। रिटर्नी फेडेरेसन नेपालको यो प्रदेश नम्बर 1 को प्रथम भेला कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, कार्यक्रममा उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका केन्द्रीय सचिव योगेश भट्टराई कमरेड, यसै गरी रिटर्नी फेडेरेसन नेपालका केन्द्रीय कमिटीका पदाधिकारी कमरेडहरू, मञ्चमा आसीन सम्पूर्ण रिटर्नी फेडेरेसन नेपालका केन्द्रीय सदस्य तथा उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरूमा हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। रिटर्नी फेडेरेसन नेपाल प्रवासबाट फिर्किएका नेपालीहरू जो नेपाल कम्युनिस्ट पार्टी एमाले प्रति आस्थावान तमाम कमरेडहरूलाई सङ्गठित गर्ने उद्देश्यले 2078 पुस 18बाट सुरु भएको यो अभियान आज हामी विभिन्न आरोह अवरोहसहित प्रदेश 1 को प्रथम अधिवेशन प्रथम भेला सम्पन्न गर्न गइरहेका छौँ। यस अभियानमा हामीले प्रदेश 1मा रहेका 14 जिल्लामध्ये 13वटा जिल्लामा जिल्ला कमिटी समेत गठन गरिसकेका छौँ। विभिन्न पालिका अघि पनि कुरा उठेको छ, प्रदेश नम्बर 1 का प्रदेश लगभग 30-32वटा पालिकामा हामीले आफ्नो सङ्गठन विस्तार गरिसकेका छौँ। आज हामी यो सङ्गठन विस्तारको क्रममा प्रदेश नम्बर 1 को तटस्थ समिति गठन गरेको अभियानमा छौँ। यो भेलाले मेरो नेतृत्वमा प्रदेश कमिटी चयन गरेर हाम्रो टिमलाई यो सिङ्गो प्रदेश नम्बर 1 को आज घोषित टिमलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी सङ्गठनले प्रदान गरेको छ। यो जिम्मेवारी निर्वाह गर्न यो सङ्गठनको यो कमिटीको अध्यक्षको हैसियतले म सम्पूर्ण कमिटीको तर्फबाट सङ्गठनले र पार्टीका निर्देशनमा रहेर सङ्गठन विस्तार र यसको प्रगतिका लागि अहोरात्र रूपमा खट्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो पहिलो अभियान भनेको सम्पूर्ण जिल्ला र त्यसभित्रका सबै पालिकाहरूमा हाम्रो सङ्गठन विस्तार गर्ने अभियान रहनेछ। धेरै पालिकाहरूमा हामीले हाम्रो पालिका कमिटी गठन गर्न सकेका छैनौँ। हाम्रो तथ्याङ्क, हाम्रो हरेक पालिकामा कति रिटर्नीहरू हुनुहुन्छ भनेर तथ्याङ्क हामीसँग छैन। हो, यो अभियानमा हामी हाम्रा रिटर्नीहरूको तथ्याङ्क सङ्कलन गर्ने अभियानमा हामी लाग्नेछौँ। त्यो पछाडि केन्द्रीय कमिटीका आदरणीय कमरेडहरूको निर्देशन र सहयोगमा सम्पूर्ण रिटर्नी कमरेडहरूलाई प्रशिक्षण र सङ्गठन विस्तार, सङ्गठनका नियम नीति र अनुशासनको बारेमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने अभियान रहने कुरा यहाँहरू समक्ष म अवगत गर्न चाहन्छु। हामीले भर्खरै स्थानीय निर्वाचन सम्पन्न गरिसकेका छौँ। यहाँहरूलाई थाहा छँदैछ, अघि भर्खरै घोषणा भएका छ रिटर्नीहरूमध्येबाट पनि निर्वाचित भएर जनसेवामा लाग्ने अभियानमा लागेका रिटर्नी कमरेडहरूको उपस्थिति आज रहन नसके पनि हामीले थुप्रै रिटर्नीहरूलाई नेकपा एमालेको छातामुनि नेकपा एमालेको चुनाव चिन्ह सूर्य मार्फत त्यो अभियानमा जोडेर हामीले निर्वाचित गरिसकेका छौँ। अब आउने प्रदेश तथा सङ्घीय चुनावमा पनि रिटर्नी फेडेरेसन नेपालले नेकपा एमालेका सूर्यध्वजावाहक सम्पूर्ण उम्मेदवारहरूलाई निर्वाचित गराउन फेडरेसनका सदस्यहरूको पहिचान युक्त परिचालन गरेर नेकपा एमालेको विजय सुनिश्चित गर्न हाम्रो सङ्गठन लाग्ने बेहोरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। धेरै कुरा छन्, म धेरै कुरा लिन चाहन्न। आदरणीय कमरेडहरूले अघि केन्द्रीय कमिटीका आदरणीय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष कमरेड लगायतले सङ्गठन, हाम्रो सङ्गठन रिटर्नी फेडेरेसन नेपालको बारेमा र यसका कार्यक्रमहरूको बारेमा प्रकाश पारिसक्नु भएको छ। भन्दै मेरो स्वास्थ्यको कारणले छोटो समय, धेरै समय म उभिन सक्ने अवस्थामा छैन। त्यो कारणले पनि यहाँहरू समक्ष यहाँहरूको सहभागिताका लागि म हार्दिक कृतज्ञता व्यक्त गर्दै हाम्रो अभिभार रिटर्नी फेडेरेसन नेपाल प्रदेश नम्बर 1 को यो नेतृत्वले आफ्नो सम्पूर्ण जिम्मेवारी पुरा गर्ने छ भन्ने प्रतिबद्धतासहित यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद, अभिवादन।
प्रदेश नम्बर 1 का निर्वाचित कमिटीका अध्यक्ष कमरेड, वास्तवमा म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। बाहिर मैले साथीहरूलाई देखिरहेको छु, हामी वैदेशिक रोजगारीमा समयलाई चिनेर आएका मान्छे, सबै कुराको महत्त्व बुझेर आएका मान्छे। तसर्थ यो कार्यक्रमको समापन हुने समयमा म सबैलाई हलभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र सँगै रिटर्नी फेडरेसन नेपालको स्थापना र सङ्गठन विस्तार चलिरहँदाखेरि मलाई लाग्छ हामी सबै अहिले परीक्षणकालको अवधिमा छौँ। अहिले भर्खरै निर्वाचित भएको प्रदेश तदर्थ कमिटी पनि परीक्षणकाल अब सुरु भएको छ। केन्द्रीय कमिटीको परीक्षणकाल 2078 पौष 16 गतेदेखि नै सुरु भएको छ। हामीले कति रिटर्नी फेडरेसन नेपालका उद्देश्य र लक्ष्य बमोजिम काम गर्न सक्छौँ या सक्दैनौँ भन्ने कुरा भोलि रिटर्नी फेडरेसन नेपालको अधिवेशन सम्पन्न हुँदै गर्दा त्यहाँ प्रमाणित हुने कुरा छ। अहिले व्याप्त समस्या एक किसिमको चाहिँ धेरै मानिसहरूको आकांक्षा के रहेको छ भने जिम्मेवारी चाहिँ जताबाट भए पनि लिइहाल्ने, सामाजिक सञ्जालमा आजबाट यो जिम्मेवारी पाइयो भनेर चाहिँ सार्वजनिक गरिहाल्ने अनि कमिटीका बैठकमा काहीँ उपस्थित नहुने, माथिल्लो कमिटीका नेतृत्वदायी साथीहरूले दिएको जिम्मेवारीलाई बेवास्ता गर्ने अनि विभिन्न बहानाबाजीहरू गर्ने र पद चाहिँ ओगटिरहने। यदि म आफूले पनि त्यसो गरेको छु भने आउने अधिवेशनमा प्रतिनिधित्व गर्ने साथीहरूले मेरो उच्च मूल्याङ्कन गर्नुहुनेछ। यदि अरू कसैले त्यो गरेको छ भने पनि त्यो उच्च मूल्याङ्कन गर्नुपर्छ, यहाँहरूले गर्नुहुनेछ। त्यति मात्र होइन, अरू साथीहरूले आफ्नो निर्णय आफै गर्नुहोला बेलामा। सँगै म आज यो प्रदेश भेला भइरहँदा के कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने धेरै साथीहरू पार्टीमा होस्, जनवर्गीय सङ्गठनमा होस्, एकचोटि नेतृत्व लिइसकेपछि भरिसक नेतृत्व छोड्दै नछोड्ने, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष त्यही नेतृत्वमा टाँसिरहने प्रवृत्ति पनि हामी माझमा ओलाएको छ। म अहिले रिटर्नी फेडरेसन नेपालको घोषणासँगै केन्द्रीय सचिवको जिम्मेवारी प्राप्त गरिरहेको र त्यसलाई निभाउन कति सके कति सकेन भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। आजै यो प्रदेश भेला मार्फत यहाँलाई के जानकारी गराउन चाहन्छु भने आगामी रिटर्नी फेडरेसन नेपालको अधिवेशनमा म केन्द्रीय सचिवको पदमा दोहोर्याउनेवाला छैन। सहस्र केन्द्रीय सचिवकै पदमा दोहोर्याउनेवाला अथवा त्यो जिम्मेवारी प्राप्त गर्नुभन्दा मैले त्यो जिम्मेवारी प्राप्त गरेर कति काम गर्न सके सकिनँ भन्ने त्यो माथिल्लो कमिटीका साथीहरूले मूल्याङ्कन गर्ने कुरा हो, यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। त्यो सचिवकै पद दोहोर्याउनुभन्दा अरू साथीहरूलाई सचिवमा पोख्त बनाउनुपर्छ, अरू साथीहरूलाई अवसर दिनुपर्छ र अगाडि लिएर जानुपर्छ। रिटर्नी फेडरेसन नेपाल जबसम्म रहन्छ तबसम्म मेरो बुताले, समयले, क्षमताले भ्याएसम्म सहयोग रहिरहनेछ भन्ने कुरा यो प्रदेश भेला मार्फत म जानकारी गराउन चाहन्छु। साथै आज हामी यो कार्यक्रमको अन्तिम क्षणमा छौँ। मैले अघि नै भनिसकेँ, मलाई निर्वाचित प्रदेश कमिटीका अध्यक्षले जानकारी गराए अनुसार प्रदेश कमिटीमा निर्वाचित साथीहरूको यो कार्यक्रम समापन पश्चात बैठक कहिले बस्ने भन्ने बारेमा छलफल रहनेछ। तसर्थ निर्वाचित कमरेडहरूलाई यहाँ रहनका लागि अनुरोध गर्दै अघि एकजना साथीको, एकजना कमरेडको नामावली पार्टी कमिटीबाट सिफारिस भए पनि यहाँ छुट्न गएको छ। इलामबाट बुद्धिराज योङाङ, म उहाँलाई अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु। बुद्धिराज योङाङ उहाँ आउँदै हुनुहुन्छ। म उहाँलाई शपथ ग्रहण गराइदिन हुन रिटर्नी फेडरेसनका वरिष्ठ उपाध्यक्ष म उहाँलाई शपथ ग्रहण गराइदिनु हुन निर्वाचित कमिटीका अध्यक्ष कमरेड टिएन बराललाई हार्दिक अनुरोध गर्दछु। कमरेड आउँदै हुनुहुन्छ। कमरेड टिएन बराललाई म शपथ गराइदिन हुन अनुरोध।
बुद्धराज लिम्बू,
रिटर्नी फेडेरेसन नेपाल
रिटर्न नेपाल, प्रदेश नम्बर 1
प्रदेश नम्बर 1 प्रदेश तथा हात माथि गर्नु, सरी, प्रदेश तदर्थ कमिटीको पदमा निर्वाचित भई जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा
प्रदेश कमिटीको सदस्य पदमा निर्वाचित भई जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा
यस फेडरेसनको
यस फेडरेसनको
विधानलाई निशर्त
विधानलाई निशर्त स्वीकार्दै
स्वीकार्दै फेडरेसनप्रति वफादार रही
फेडरेसनप्रति वफादार रही
पदीय हैसियतले कामकाज गर्दा कसैको डर धाक कर कापमा नपरी कसैप्रति मोह लाभ लालचा ईर्ष्या र प्रभाव नलिई
पदीय हैसियतले कामकाज गर्दा कसैको डर धाक करकापमा नपरी कसैप्रति मोह लाभ लालचा ईर्ष्या र प्रभाव नलिई तन मनले इमान्दारीका साथ आफ्नो कर्तव्य पालना गर्दछु।
तन मनले इमान्दारिताका साथ आफ्नो कर्तव्य पालना गर्दछु। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद जनताको बहुजन जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
रिटर्नी फेडरेसन नेपाल जिन्दाबाद जिन्दाबाद।
रेडियो नेपाल जिन्दाबाद जिन्दाबाद।
धन्यवाद अध्यक्ष कमरेड। सँगै म प्रदेश कमिटीमा निर्वाचित धेरै साथीहरूले अघि शपथ गर्नुभएको पेपर यहाँ हामीलाई बुझाउनु भएको छैन। जसले बुझाउनु भएको छैन त्यो पेपर अविलम्ब